शुक्ल अष्टमी यल पञ्चदानको दिन, यो अत्यन्त महत्त्वपूर्ण दिन। हाम्रो चाड मुख्य चाडमध्ये एउटा चाड पर्छ। आजको दिन हाम्रा व्रतबन्ध भइसकेको, चूडाकर्म भइसकेको कुलपुत्रहरू, यसमा चाहिँ नि वज्राचार्य, गुभाजु, शाक्य, शाक्य भिक्षु, शाक्य वंशका सुपुत्रहरूलाई, छोराहरूलाई यो दान दिने चलन पहिलेदेखि चलिआएको हो। यो हाम्रो अब यो कहिलेदेखि चल्यो भन्ने कुरा आउँदाखेरि धेरै अगाडि चाहिँ जानुपर्छ। अनि यहाँ दीपङ्कर भगवानलाई चाहिँ नि हामीले यो त्यस बेलादेखि त्यहाँ यो राजाहरूले चलाएको यो कुरा भनिन्छ। यही अनुसार अब आज चाहिँ नि जहाँ जहाँ बौद्ध मार्गीहरू बस्नुभएको चाहिँ छ, त्यहाँ त्यहाँ चाहिँ नि यो यल पञ्चदान, त्यस्तै चाहिँ नि भाद्र त्रयोदशीको दिन जुग पञ्चदान गर्ने चलन पनि छ। अहिले हाम्रो अष्टमी परेको हुनाले अहिले यल पञ्चदान समिति यहाँ सम्पन्न हुँदैछ। यसमा लगभग लगभग 200 जना व्यक्तिहरू यहाँ दान ग्रहण गर्न आउनुभयो भनेदेखि त्यस्तै 100 जनाभन्दा बढी हाम्रा दानशालामा दान राख्नुहुने दिदीबहिनीहरू आउनुभएको छ। यो अत्यन्त सुखद कुरो हो। आजको दिन दान ग्रहण गर्नाले पनि हामीलाई पनि पुण्य प्राप्त हुन्छ भनेदेखि दान दिनेहरूलाई पनि ठुलो पुण्य प्राप्त हुन्छ। यसले हाम्रो संस्कृति, बौद्ध मार्गीहरूको संस्कृति, रीतिरिवाज जुनको प्रचलन हो, त्यो यसलाई थाहै राख्न, यसलाई दिगो गर्नको लागि यो गरिएको प्रयास हो। यो सन्दर्भमा यो बुटवलमा यल पञ्चदान समिति छ भनेदेखि यसले हरेक वर्ष यहाँ यल पञ्चदान कार्यक्रमको आयोजना गर्नुका साथसाथै जुगो पञ्चदान समिति पनि छ। जुगो पञ्चदान समितिले पनि यस्तै किसिमले अब आउने भाद्र त्रयोदशीका दिन यो कार्यक्रम सञ्चालन गर्ने छ र हामी सबै मिलेर हाम्रो आफ्नो बौद्ध धर्मावलम्बीहरूको, बौद्ध मार्गीहरूको यो विशेष चाड भएको हुनाले यसको संरक्षण सम्वर्धन गर्नेमा हामी सबैको महत्त्वपूर्ण भूमिका हुन्छ र खास गरी यसमा दानशालामा दान दिन आउनुहुने दिदीबहिनीहरूले जुन किसिमले आफ्नो धैर्य धारण गरेर सबैलाई दान दिने जुन यो प्रचलन छ, उहाँहरूले पनि ठुलो यो कार्यक्रममा सघाउ पुर्याउनु भएको छ भन्ने मलाई लाग्छ। यसरी हामी सम्पूर्ण बौद्ध मार्गीहरू हाम्रो आस्थाको केन्द्र, हामी सबैको यो प्रतीकको रूपमा रहेको पद्मचैत्य विहारमा आज सबै भेला भई आज यल पञ्चदान कार्यक्रम हामी सम्पन्न गर्दैछौँ। र यही सिलसिलामा यो गुँला पर्व पनि पर्ने भएको हुनाले हामी बौद्ध मार्गीहरूले महिना दिनसम्म यहाँ आई बुद्ध भजन, ज्ञानमाला भजन गर्ने, त्यसपछि पूज्य भन्तेज्यूबाट धर्मदेशना र दान प्रदान गर्ने कार्यक्रम अहिलेदेखि होइन, धेरै अगाडिदेखि यो विहारै 100 वर्ष भइसकेको हुनाले जहाँसम्म मलाई लाग्छ हाम्रो यो कार्यक्रम पनि 100 वर्षभन्दा बढी भइसकेको यो सञ्चालन भइआएको। हिजो हाम्रा बाजे बुवाहरूले गर्नुहुन्थ्यो भनेदेखि आज हामीले गर्दैछौँ र यसलाई दिगो राख्नको लागि हाम्रा छोराछोरीहरूले पनि यस्तै कार्यक्रम सञ्चालन गर्नेछन्। यो थ्व यल पञ्चदान कार्यक्रम सञ्चालनया लागि थन दान काः वइपिं फुक्कसित चाहिँ नि सुया पालो खः, झी थन यल पञ्चदान समिति नं दु। ए, न्हाचः नेपाली आः नेवाः। पञ्चदान समितिया पाखें चाहिँ नि झी हरेक दँय्‌दसं छम्हसिया पालो वइगु जुयाच्वन। अखि मध्ये आः झी जो प्रसन्न शाक्य चाहिँ थुसी पालो खः, सुया पालो खः, वं चाहिँ नि सिन्हःतिकि, अला चाहिँ नि जजंका र चाहिँ दक्षिणा चाहिँ बीगु चलन थ्व खः। अले थन दान काः वइपिं फुक्क सितिके धुंकाः नि दानशालाय् दान बीपिन्त नं थथे हे सिन्हःतिकाः नि सकसित सम्मान व्यक्त याइगु, थ्व सम्मान हे खः, व्यक्त याइगु खँ जुयाच्वन। अले जुनि थ्वया साथसाथ उलि जक मखु कि चाहिँ नि झी चाहिँ नि थन दानशालाय् दान बीपिं चाहिँ नि दाजु तःकेहेँपिन्त नं थ्व गु चाहिँ नि धैर्य धारण यायेत सिके थाकु जूगुलिं छौ थन छौ मायाको चिन्ह थें, पुरस्कार थें बीगु नं छौ व्यवस्था यानातःगु दु। बेत यल पञ्चदान समिति सब फुक्कसित बी खःसा जू धइगु दु, तर झी आर्थिक अभाव जूगुलिं थन निश्चित चाहिँ नि छौ पुरस्कार व्यवस्था यानातःगु दु। व नं आः चाहिँ नि आः थन जुइतिनि। थथे यानाः नि झीसं दँय्‌दसं चाहिँ नि छम्ह छम्हसिया पालो वइ। अले व पालो धुंकाः नि चाहिँ नि अले सुत चाहिँ नि सुनां छु दान बी खः व नं निश्चित चाहिँ दु। अले वया लिपा चाहिँ नि अले चाहिँ नि ऐच्छिक दान बीपिं नं थन वयाच्वनी का। थथे यानाः नि आः थौंया दिं खुन्हु अन्न, वस्त्र, धन दान बिल धाःसा निकं झीत पुण्य प्राप्त जुइ धकाः धइगु थ्व झी विश्वास खः। या पाखें थन व्यवस्थापन, सूचना बीगु ज्या, अले थन प्रसाद वितरण यायेगु ज्या र वया साथसाथं यल पञ्चदान समितिं नं हरेक वर्ष थ्व विहारय् थन यल पञ्चदान न्याकेगु ज्या जुइन, कार्यक्रम थन जुइ जुनि। थ्व विहारयात छुं छुं जुइमा धकाः नि थौंकन्हय् जिमिसं डस्टबिनया व्यवस्था याना। थुसी थन पंखाया अभाव जूगुलिं निगू पंखा नं थन न्हूगु पंखा तये धुन। अले जुनि सकसित भिचासा नं ताःन्वः थ्व महिना भिचा सिचुक च्वने खनी धइगु किसिमं व नं थन यानातःगु दु। थथे झीसं याना वयाच्वना। वास्तवमा धइगु खःसा झीसं चाहिँ नि झी बौद्ध मार्गीतय् गु चाहिँ नि रीतिरिवाज परम्परा खः, थ्वत चाहिँ नि संवर्धन यानावने, प्रवर्धन यानावनेमा र झीसं झी संस्कृति छु खः, झी चाहिँ नि पर्व छु खः, व फुक्कं चाहिँ नि झीसं चाहिँ ध्वाथुइकेमा र झीसं थौं पिढीपिन्त नं थ्व हस्तान्तरण यायेमाःगु अवस्था खः। थन झीसं यक्वसिनं नखः छु खः, चखः छु खः धइ थन मस्यू। थन चाहिँ नि नखःबिलय् चाहिँ नि झीसं चाहिँ नि पाहां ब्वनेमा, मा चखःबिलय् चाहिँ नि ब्वनेमा सत्य मयाःसां नं जू। व नं थन थौं यही व्यवस्था चाहिँ दु खः। तर चाहिँ युवापिं जम्मा मजूनि, व जिमिसं चाहिँ नि थन चाहिँ नि प्रत्यक्ष रूपमा चाहिँ नि थ्व हस्तान्तरण याये अवस्था मवल। हानं लिपा जुइगु अवस्थाय् थ्व छगू कार्यक्रम तयार यानाः यायेमाःगु जुयाच्वन। अले जुनि आः थ्व श्री स्वांया नं अत्यन्त तःधंगु महत्त्व चाहिँ दु। थ्व चाहिँ नि झीसं चाहिँ नि मेगु मेगु चाहिँ नि रीतिथिति स्वयेगु खःसा मेगु गनं नं दइ मखु। थ्व श्री स्वां बीगु थ्व तःधंगु महत्त्व झीसं खनाच्वना। झी श्री स्वां बीगु थ्व चलन न्हापांनिसें चाहिँ चले याना वयाच्वंगु दु। अले जुनि आः थ्व झीसं आः थन दानशालाय् च्वंपिन्त, केहेँ मय्जुपिन्त तथा तःकेहेँपिं फुक्कसित चाहिँ नि आः सिन्हःतिके ज्या जुयाच्वन। अले वया साथसाथं नं आः थ्व यक्व परिश्रम यायेगु, च्वना च्वना च्वनेत नं थाकु नि।
अले जुनि चाहिँ नि आः थ्व चिट्टाया व्यवस्था सकसिनं नम्बर नम्बर कयाच्वना। आः सु खः भाग्यमानी, व त पक्का हे लाइतिनि। आः भाग्यमानी फुक्कसित याइ जिमि नं इच्छा दु खः, तर मफुनि का। कन्हय् कंसा व नं जुइ तिनि। अले आः तक चाहिँ नि थ्वगु विहार खः, आः थ्व स्वरूपय् वयाच्वना। आः झीत चाहिँ नि थ्वयां लिक्क नापं च्वंगु जग्गा चाहिँ नि झीत प्राप्त जुइधुंकल। आः अन छगू हानं छगू धम्म हल चाहिँ नि दय्काच्वना दु। आः थ्व चाहिँ नि आः 5-6 महिना भित्रय् पूरा जुइ। यदि व पूरा जुया वन धाःसा निकं अन झन छिंक झीसं यक्व कार्यक्रम याये खनी तिनि। थ्वया लागि चाहिँ नि यक्वसिनं चाहिँ नि आर्थिक सहयोग याये धुंकल, ग्वाहालि याये धुंकल। वय्कःपिन्त चाहिँ नि सुभाय् देछाना थें। अथे हे आः अझ नं थ्वत चाहिँ नि याकनं याकनं चाहिँ निर्माण सम्पन्न याये लागि सकसिनं आर्थिक रूपं ग्वाहालि यानादिल बिज्यात धाःसा निकं थ्व कार्यक्रम, थ्व भवन निर्माण याकनं सम्पन्न जुइ धकाः थ्व इच्छा नं व्यक्त यानाच्वना र सकसित सहयोग यायेत नं विशेष रूपं अनुरोध यानाच्वना। इनाप याना।